म त देख्दैन। ब्रेक पछि हाम्रो दोस्रो कार्यक्रम ग्रह शान्तिको पूजा हुन्छ।
तपाईँको यदि नराम्रो ग्रह दशाले विघ्न बाधा ल्याएको छ भने हो, त्यो हावा उडेको जस्तै हो।
हाम्रो बुद्धिस्ट कम्युनिटीका संयोजक वैद्य भक्तमान गुरुङ अनि बहिनी मिसेस जगन सुब्बा गुरुङ सम्मान गर्ने बेलामा विनम्र अनुरोध गर्दछु। अरूलाई पनि सम्मान कार्यक्रम हुन्छ।
Hi everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी यो बुद्धिस्ट कम्युनिटी स्वीण्डन युकेद्वारा आयोजित ग्रह शान्ति पूजा गर्न गइरहेका छौँ। यो ग्रह शान्ति पूजा चाहिँ परापूर्वकालदेखि हाम्रो पिता पुर्खाहरूले नयाँ वर्ष सुरु हुने बेलामा यो वर्ग पनि चेन्ज हुन्छ गुरुङहरूको, विशेष गरेर गुरुङहरूको चाहिँ वर्ग चेन्ज हुन्छ। यो वर्ग चेन्ज भएपछि चाहिँ गरादशाहरू, दुःख कष्टहरू लाग्छ भन्ने चलन छ। सो अनुसार दुःख कष्टहरू ग्रहहरूलाई चाहिँ हामीले फाल्नुपर्छ। गाउँघरमा पहिले चाहिँ प्रत्येक आफ्नो घरमा घ्याब्री, पचु, लामा गुरुहरूद्वारा चाहिँ यो ग्रहदशा काट्ने चलन थियो। तर अहिले चाहिँ युकेमा सामूहिक रूपमा चाहिँ हरेक वर्ष ग्रहदशा काट्ने गर्दछ। यो वर्ष चाहिँ अलिकति ढिलो भयो, किनभने यो खास गरेर ग्रहदशा यो लोसार लगत्तै काट्न पर्ने हो। तर यो हामी चार धाम तीर्थयात्राको कारणले गर्दा यो वर्ष चाहिँ यो पूजा गर्न अलिकति ढिलो भयो। र आज 28 फेब्रुअरीमा श्याम श्रद्धेय गुरु खेन्पो श्याम लामा गुरु र गम गुरु आज आउँदै हुनुहुन्छ पूजाको लागि। रिडिङबाट चाहिँ आज यहाँ बकसहट कम्युनिटीमा चाहिँ ग्रहदशा पूजा हुँदैछ, ग्रह शान्ति पूजा। ल, यतिखेर भने हामी गुरुलाई स्वागत गर्दैछौँ। हस् गुरु।
नमस्ते दर्शन, दर्शन नमस्ते।
हल्ला अलिकति कम्ती गर्दै अब बस्नुहोस् है। श्रद्धेय हाम्रो दुईजना गुरुहरूलाई अफिसियली आधिकारिक रूपमा यहाँ हाम्रो स्वीण्डन बुद्धिस्ट कम्युनिटीमा यहाँलाई स्वागत गर्दछु र म एक दुईवटा कुराहरू यहाँ भन्नको लागि अनुमति माग्छु। आदरणीय बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आजको यो धार्मिक अनुष्ठानमा यहाँहरू सबैलाई हाम्रो अध्यक्ष बहिनीको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र हार्दिक नमन पनि गर्दछु। यो हाम्रो वार्षिक कार्यक्रम हो, नियमित कार्यक्रम हो र प्रायः जसो जनवरी महिनामा हाम्रो लोसारको तिथि पारेर हामीले यो पूजा गर्ने थियौँ। तर यो सालमा के अरे हाम्रो समाजको अथवा कम्युनिटीको धेरैजना सदस्यहरू बाहिर हुने कारणले गर्दाखेरि यो हाम्रो ग्रह शान्ति पूजा चाहिँ आज हुन गइराखेको छ र त्यसै सिलसिलामा अलिकति अब ढिलै भए तापनि, ढिलो त निकै ढिलो भइसक्यो, लोसारको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। पूजा सम्बन्धी त मेरो धेरै कुरा छैन, तर पूजा सुरु हुनुभन्दा पहिला एक दुईवटा यो हेल्थ एन्ड सेफ्टीको विषयमा भन्नै पर्ने हुन्छ, गर्दाखेरि अलिकति ध्यान दिएर सुनिदिनुहोस्। सधैँ पनि भन्दै गर्छु, हामी चाहिँ जहाँ गए पनि अलिकति बढी हल्ला गर्ने बानी छ, कृपया हल्ला नगरिदिनुहोस्। र गुरुहरूले मन्त्र पढ्ने बेलामा हामीले नबुझे तापनि मन्त्र चाहिँ कानबाट भित्र पसेपछि दिमागमा गएर हामीले अब्जर्भ गऱ्यो भने त्यो मन्त्रले पनि जे भन्न खोजेको त्यो लाग्छ। गर्दाखेरि कृपया हल्ला चाहिँ अलिकति कम्ती गरिदिनु होला। त्यसैमा अब प्रायः जसो सबैले मोबाइल चलाउँछ, फोटोहरू खिच्नुहुन्छ, खिच्नुहोस्, तर सकेसम्म त्यसलाई साइलेन्समा राखिदिनुहोस्, जसले गर्दाखेरि भरे पूजामा अलिकति डिस्टर्सन नहोस्। यहाँनिर आज हामीले निकै धेरै धुपबत्तीहरू गर्दैछौँ र सबै अलिकति केयरफुल हुनु पर्यो। यहाँनिर अगाडि पनि हामीले बत्ती बाल्छौँ र सबैले अलिकति विचार गरिदिनु पर्यो, सबैले यसो आँखा चिरेर लगाइदिनुहोस् र अरू धुपबत्तीहरू चाहिँ यहाँ नगरिकन सकेसम्म हामीले बाहिर बनाएका छौँ, बाहिर गएर बालिदिनु होला। र कतै अब त्यस्तै प्रकारले आगो लागेको खण्डमा जति सक्दो छिटो सबै मान्छे आइदर त्यताको ढोकाबाट अथवा त्यो दुईवटा फायर एक्जिटबाट चाहिँ बाहिर निस्केर अगाडिपट्टिको एसेम्ब्ली एरियामा जम्मा भइदिनुहोस् र त्यसभन्दा पछि गर्नुपर्ने कामहरू म हजुरहरूलाई त्यहीँनिर भन्नेछु। सबै ठिकै हुनुहुन्छ होला, तैपनि कसैलाई केही पूजाको दौरानमा दुःख तकलिफ बिमार हुन्छ भने मलाई खबर गर्नुहोस्, त्यही अनुसारको अरू रिएक्सन गर्नुपर्ने म गरिहाल्नेछु। यो सधैँ हामीले चलाइराख्ने कुरा के अरे होल हो, तर हजुरहरू कसै एकदम नयाँ हुनुहुन्छ भने टोइलेट चाहिँ यो होलको उता पछाडिपट्टि छ, एकातिर दिदीबहिनीहरूको लागि, एकातिर दाजुभाइहरूको लागि। र त्यसैमा हाम्रो किचन यहाँ भात पकाउँदैछ र अगाडिपट्टि सानो फोयर छ, दाजुभाइहरू प्रायः त्यतिखेर बस्नुहुन्छ। र भरे हामी खाना खाने चाहिँ के अरे अलिकति सिनियर टोली चाहिँ यहाँ गुरुहरूसँग त्यो पछाडिको कोठामा खाना खाइन्छ। लेआउट चाहिँ त्यति मात्रै छ। अब पूजा चाहिँ दुई भागमा हुन्छ। पहिलो भाग चाहिँ हामी अलिकति ढिलो भएको छौँ। पहिलो भाग चाहिँ साङ पूजा, पूजा खेलको गुरु र लक्ष्मी बहिनी अध्यक्ष बहिनी अनि दिदीमाया दिदी त हजुरहरू तिनजना अगाडि आइदिनुहोस् र बत्ती बाल्ने बित्तिकै हाम्रो पूजा सुरु भइहाल्छ।
चाहिँ अब मण्डलको मुद्रामा बस्नुभयो अझ राम्रो है। मुद्रामा बसेर अगाडि साक्षात त्रिरत्न, बुद्धरत्न, धर्म अनि सङ्घरत्न उहाँहरू भएको विराजमान भएको त्यो मनमा भिजुलाइज त्यो सङ्कल्प तपाईँहरूले गर्नुहोस्। र चाहिँ आज हामीले यसरी यो रिङ आज यो हाम्रो स्विडेनमा चाहिँ यसरी पूजा यो घडीमा गुरुहरू ल्याएर गुरुहरूसँगै होइन, गुरुहरूले पनि वाचन गर्नुभएको छ, तपाईँहरूले पनि आफूले जानेको गुरुहरूबाट पाएको दीक्षा होइन, त्यसबाट चाहिँ तपाईँहरूले गर्नुभएको यो पुण्यले तपाईँको अब हाम्रो घर परिवारलाई समस्त जगतलाई सबैको राम्रो होस् होइन। हामी सबै शान्ति चाहन्छौँ। शान्ति केवल हाम्रो घरमा मात्र भएर भएन, हाम्रो छिमेकीदेखि लिएर हाम्रो टोलदेखि लिएर सबैमा होइन, सिङ्गो यो पृथ्वीमा पनि शान्ति चाहिन्छ। त्यो खालको भावना लिएर बहुमूल्य रत्न चाहिँ त्रिरत्नलाई चाहिँ चढाउनु हुन मेरो अनुरोध। त्यसपछिको हामी आजको अब अघि उहाँले जानकारी गराइसक्नुभयो, दुई मुख्य आज दुई भागमा आज पूजा हुँदैछ। पहिला चाहिँ अब शुद्धिकरणको पूजा, त्यसपछि हामी शुद्धिकरणको पूजापछि खाना पछि अब ग्रह शान्तिको पूजा छ। र यो शुद्धिकरणको पूजाको यो घडीमा हाम्रो इष्टदेव भनेको त्रिकालको बुद्ध गुरु पद्मसम्भव हुनुहुन्छ। गुरु पद्मसम्भव उहाँको धारणी मन्त्र ओम वज्र गुरु पद्मसिद्धि हुँ 12वटा अक्षरले बनेको भएको यो मन्त्रहरू तपाईँहरूले जप गर्नुभयो भने एकदमै राम्रो हुन्छ है। तपाईँहरूको आयुमा कुनै किसिमको दोष छ भने आयुहरू वृद्धि भएर जाने होइन। ग्रह शान्ति के अब ग्रह दशा केही आइलागेको छ भने अब कसैको अब अहिले दिउँसो होला, कसैको अब अहिले उल्का ग्रह, कसैको अब अहिले सब लोहा आएको त्योहरू पनि अहिले गुरु पद्मसम्भव उहाँको धारणी मन्त्र जप गऱ्यो भने त्यो मन्त्रको पुण्यले त्यो सबै होइन अब केही हदसम्मको त्यो साम्य भएर न्यूनीकरण भएर जानेछ। त्यो भएको हुँदा अहिले पूजाको घडीमा तपाईँको तन अनि वचन मन यो तिनटै कुरा पुगेर गरेको पूजा चाहिँ एकदमै अब प्रभाव एकदम अब पावरफुल भएर जान्छ। त्यो भएको हुँदा हामीसँग यो आजको यो समय फेरि फेरि पाउन आउन एकदम गाह्रो पनि छ, दुर्लभ पनि छ। त्यो भएको हुँदा चाहिँ यो छोटो यो समयलाई एकदमै अब मिनिङफुल है, सार्थक बनाउनको लागि तन अनि वचन अनि मन यो तिनटालाई यही भूमिमा राखेर पूजा गरिदिनु हुन मेरो अनुरोध तपाईँहरूलाई।
म त देख्दैन।
पार्नेछ भन्ने म विश्वास मेरो छ। अब यहाँ सबै भनिरहनु पर्दा समयको पाबन्दी भएको कारणले गर्दा विशेष हामी समयलाई ख्यासत गर्नुपर्ने भएको हुँदा अब यतिखेर चाहिँ तपाईँहरूले लिनुभएको यो चामललाई चामलको रूपमा नभएर एउटा बहुमूल्य रत्न हातमा भएको र यो रत्न चाहिँ अब विशेष अब अहिले यति यो घडीमा चाहिँ गुरु पद्मसम्भव उहाँलाई चढाउँदै हामी उहाँलाई बिदाई गर्दै हजुर आफ्नो भूमिमा लिन भएर जानु भन्ने त्यो हेतुबाट र आफूले गरेको यो पुण्य जुन छ यो पुण्य सुरक्षित व्यवस्थित पार्नको लागि मुवा हामी गर्दैछौँ। मुवा एकदमै अब अपरिहार्य चिज हो। अन्तिमको घडीमा जुनै पनि अध्याय पाठ पुजा हुँदा त्यो मुवा गरेपछि परिणाम गरेपछि बल्ल आफूले सञ्चय गरेको पुण्य धन चाहिँ लुप्त भएर नजाने गरी त्यसपछि अब लोप भएर जान नसकिने भएको हुँदा अति नै अपरिहार्य चिज हो यो। हामी त्यो घडीमा छौँ अहिले, एकदमै संवेदनशील घडीमा छौँ अहिले हामी। ल अब मैले यहाँ घन्टी थोरै बजाउँदा हजुरहरूले थोरै थोरै चढाउनु होला।
ल, यतिखेर गुरुले केक काट्ने सक्नुभएको छ।
गुरुदेवता किन सारा पूजा उचित बालिन्दा का ये कदा जय चन्द्र कुम्बला डाजु तेबा तब म कुम्बु दोजो तेपा रिम्बो शाबे कुदा।
यतिखेर पूजाको पहिलो भाग भइसकेको छ। अब दोस्रो भाग चाहिँ हाम्रो यो लन्च हुन्छ। यो लन्च खाँदै अब लन्च पछि चाहिँ हाम्रो पूजाको दोस्रो भाग ग्रह शान्ति पूजा सुरु हुन्छ।
तपाईँ पनि लिएर आउनुभयो भने गुरुहरूसँग बस्नु।
यतिखेर कार्यक्रमको दोस्रो चरणमा चाहिँ ग्रह शान्ति पूजा सुरु भइराखेको छ। ग्रह शान्ति पूजा गर्ने क्रममा अहिले भने धुपबत्ती गर्ने 108 बत्ती बाल्ने काम भइराखेको छ। यो 108 बत्ती बाल्नको लागि धर्ममित्रहरू लाइन लाग्नु भएको छ। ल, यो वर्षको ग्रह दशा सबै शान्ति होस्, सम्पूर्ण प्राणी जगतलाई है सुख शान्ति होस्।
संसारमा शान्ति छाओस्। ल, ग्रह पूजाले सबैतिर शान्ति छाओस्। जय बुद्ध, जय बुद्ध।
पूजा गर्ने कारण चाहिँ अनि त्यो रातो फेरि के हो फेरि यसलाई न्यमङ्गी भनेको हाम्रो पञ्चक्लेश, यसले हाम्रो रिस आउने, अहिलेको मान्छे धेरै रिस आउँछ नि, घमण्ड, अभिमान, म यस्तो, म त धनी छु, यस्तो मान्छे अभिमान यस्तो भन्छ मान्छेलाई। ज्ञान मान्छे कहिले त्यस्तो भन्दैन, ऊ शान्त हुन्छ, एकदम ज्ञानी हुन्छ नि। तर मान्छेलाई अभिमान घमण्ड भनेपछि के हुन्छ, यसलाई पञ्चक्लेश भन्छ नि, रिस, क्रोध, घमण्ड, अभिमान, अज्ञान त सबै रातोले गर्छ फेरि। हो, त्यस्तो मलाई रिसहरू नआउने बनाइदिनु, घमण्डहरूबाट मलाई रक्षा गरिदिनु, होइन? यस्तोको लागि चाहिँ आपद विपद बिमार हुने बेलामा चाहिँ यो घ्याप्सी पूजा गर्नुभएको रहेछ। जसरी त्यो बेलामा भगवान् बुद्धले यो आखिरमा किताब त त्यही हो, ग्रन्थ त त्यही नै हो, होइन? हो, त्यो बेलामा कसरी उहाँको सबै त्यो दुःखबाट, कष्टबाट, बिमारबाट उहाँहरू राम्रो भएर गएको थियो। त्यही त हे भगवान् बुद्ध, आज हामीले पनि यो घ्याप्सी पूजा गरेको यो ठाउँमा चाहिँ
यतिखेर चाहिँ अब पूजा विसर्जन, अब बिस्तारै गुरु दर्शन गरेपछि अब हामी घरतिर लाग्नेछौँ।
चढाउँदाखेरि हजुरहरूले गुरुलाई संस्कार गरेर चढाउनु होला, मेरो अनुरोध छ।
पूजा अनुष्ठान घ्याप्सी पूजा पूर्ण रूपमा र विधिवत रूपमा सकिएको, समाप्त भएको हामी यहाँ जति पनि पाल्नुभएका श्रद्धालु भक्तजन, बुवा आमा, सबै बुद्धिजीवी गणहरू सबैमा हामी जानकारी गराउँदै भवतु सर्वमङ्गलम।
जय बुद्ध, जय बुद्ध, जय बुद्ध। ल, आजको घ्याप्सी पूजा, ग्रह शान्ति पूजा पनि समापन भयो। अब गुरु दर्शन पश्चात अब यो प्रसाद ग्रहण गरेर अब हामी घरतर्फ लाग्नेछौँ।
होइन, काम छ भने तर लथालिङ नभइदिनुहोस् न, काम पूजा सिद्धिएको छैन कि हाम्रो काम सिद्धिएको छैन। मैले बिहानै भनेको थिएँ, हाम्रो पूजा सिद्धिएपछि सम्मानको कार्यक्रम हुन्छ है। सम्मानको कार्यक्रम सिद्धिएपछि हाम्रो अध्यक्ष बहिनीको एक दुई कुरा हुन्छ र अध्यक्ष बहिनीको कुरा सिद्धिएपछि बल्ल गुरु दर्शनको कार्यक्रम हुन्छ। आत्तिएर बेहोस उहाँको काम थियो होला, जानुभयो ठिकै छ, तर तपाईँहरू एकछिन नआत्तिनुहोस् न। 6 बजेसम्म हो, तर 6 बजेपछि चाहिँ साथीहरू यहाँ कोही पनि आउनुहुन्न, गर्दाखेरि हाम्रै हो। एकैछिन नआत्तिनुहोस् र एकैछिन हल्ला नगरिदिनुहोस् न। ल
म आशीर्वादले नमस्कार गर्छु। बुद्धिस्ट कम्युनिटी स्विन्डनका अध्यक्ष लक्ष्मी गुरुङ अनि कम्युनिटीका संयोजक मेजर भक्तमान गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू, गुरुङ समाज स्विन्डनका आमा समूहका अध्यक्ष सावित्रा बहिनी र सम्पूर्ण इष्टमित्र धर्मावलम्बी इष्टमित्रहरूमा एकमुष्ट टाँसीधनी नमस्कार वन्दना स्वीकार गर्नुहोला। अब हाम्रो कार्यक्रम यो सेड्युलभन्दा धेरै ढिलो भइसकेको, बिहान हामी अलिक ढिलो सुरु भयो, त्यो कारणले गर्दा ढिलो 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 भयो। कारणवश फेरि हाम्रो यो अहिले 6 बजेपछि कोही कार्यक्रम छैन फेरि, त्यो भएर धैर्य धारण गरेर बसिदिनु होला। अब हाम्रो कार्यक्रम धेरै छैन। पहिला हाम्रो सम्मानको कार्यक्रम छ, त्यसपछि अध्यक्षज्यूले गुरुदर्शन गरेपछि फेरि हामी व्यक्तिगत रूपमा गुरुदर्शन गर्छौँ र हाम्रो समापन कार्यक्रम समापन हुन्छ। एकछिन नआत्तिकन धैर्य धारण गरेर बसिदिनु होला। हामीलाई सबै थाहा छ, सबैलाई थाहा छ, हाम्रो बुद्धिस्ट कम्युनिटी स्विन्डनको ब्यानरमा हाम्रो स्विन्डनका हाम्रो 30जना सदस्यज्यूहरू र नेपालबाट, क्यानाडाबाट, पोखराबाट, अनि अल्डरसट विभिन्न ठाउँबाट गरेर 52जना धर्मयात्रीहरू चार धाम तीर्थ सम्पन्न गरेर आउनुभयो। उहाँहरू दुई महिनाको 20बाट 31 जनवरी भन्नाले 12 दिन अनि 1 फेब्रुअरी 2026मा पोखरामा आएर फेरि समापन भनेपछि 12-13 दिनको दिन त्यो धर्मयात्राको कार्यक्रम पोखरामा आएर समापन भयो। र यसको पुरा अब चार धाम यात्रा त सबै हामी गइरहेका छौँ, तर हाम्रो कम्युनिटीको ब्यानरको तल र हाम्रो स्विन्डनकै सबैले धेरैभन्दा धेरै मेम्बरहरू जानुले ठुलो अर्थ राख्दछ। त्यस कारणले पनि उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ कम्युनिटीको तर्फबाट। र यो अहिले जति पनि चार धाम गएर आउनुभयो उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम हाम्रो कम्युनिटी बुद्धिस्ट कम्युनिटीले आयोजना गरेको हुँदा सबभन्दा पहिला म दुई ड्रेसमा म नाम पुकार्छु र उहाँहरूलाई सम्मान गरिदिनु हुन गुरुको हातबाट उहाँहरूलाई सम्मान हुनेछ। र सबभन्दा पहिला विशेष सम्मान बुद्धिस्ट कम्युनिटी स्विन्डनका अध्यक्ष लक्ष्मी गुरुङ र उहाँका श्रीमान हाम्रो बुद्धिस्ट कम्युनिटीका संयोजक मेजर गुप्तमान गुरुङ अनि बहिनी विशेष जगन सुब्बा गुरुङ, उहाँ चारजना आएर गुरुको हातबाट सम्मानित हुनको लागि मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसपछि श्याम गुरुको हातबाट उहाँहरू सम्मानित हुनुहुन्छ। कृपया सबैले जोरदार तालीको साथ उहाँहरूलाई उज्यानको अरू सबै मिलाएर 52 जना। ल, धेरै धेरै धन्यवाद छ सबैलाई। तल कमिटीका अध्यक्ष लक्ष्मी गुरुङ, त्यसपछि हरिसुन्दर गुरुङ, हरिसुन्दर गुरुङ प्लिज। ल, ताली बजाइदिनु होला एकपल्ट सबैले, उहाँहरूको सम्मानको लागि ताली बजाइदिनु होला प्लिज। हरिसुन्दर गुरुङ, उहाँ जति पनि चारधाम तीर्थको सबै मेसेजहरू यहाँ सबै सूचना सम्प्रेषण गर्ने उहाँकै जिम्मा हो। अब श्रीमती लक्ष्मी गुरुङज्यू, अध्यक्ष लक्ष्मी गुरुङज्यू, कृपया सबैले ताली बजाइदिनु होला उहाँहरूको सम्मानको लागि। धेरै धेरै धन्यवाद छ।
सर्व।